कंसस्य महिष्यो भरतर्षभ मृते भर्तरि दुःखार्ते यतो स्म पितुर्गृहात्। जब भगवान कृष्ण आफ्नै मामाको घरमा जानुभयो, मथुरामा जानुभयो, चाणूर र मुष्टिक आदि नाम गरेका पहलवानलाई वध गर्नुभयो र भगवानले आफ्नै मामा कंसलाई पनि वध गर्नुभयो। समय बित्दै गयो। कंसकी दुईटी पत्नीहरू हुनुहुन्छ, एउटीको नाम छ अस्ति, अर्कीको नाम छ प्राप्ति। आज ती दुवै पत्नीहरू रुँदै रुँदै माइतमा गए। माइतमा गएर भन्छन्, आज आफ्नै भान्जाले आएर मार्नु भएको छ मामालाई। सुनाउँछन्, समय बित्दै जान्छ। मृते भर्तरि दुःखार्ते यतो स्म पितुर्गृहा। हेर आज त्यो जरासन्ध नाम गरेको दैत्यले विचार गर्छ, म कृष्णलाई अब नमारी छाड्दिनँ, कृष्णलाई मार्छु भन्ने विचार गर्छ। अब के गर्ने? सेनाहरू जम्मा गर्छ। अयादवीं महिं कर्तुं चक्रे परममुद्यमम्। म अयादवीं यानि कि यादव वंश नै सब नाश गरिदिन्छु भन्ने विचार गर्छ। अब सेनाहरू जम्मा गर्न लाग्छ। यति धेरै सेनाहरू जम्मा गर्छ, यति धेरै सेनाहरू सब युद्ध गर्नका लागि सेनाहरू जम्मा गर्छ। अनि त्यो जरासन्ध नाम गरेको दैत्य युद्ध गर्न भनेर भगवान कृष्ण भएको ठाउँमा आउँछ, सेनाहरू जम्मा गरेर लिएर आउँछ। भन्ने हुनुहुन्छ, सेनाहरू लिएर आउँछ त्यो दैत्य। भगवान कृष्णजीले विचार गर्नुहुन्छ।